के तपाईंले कहिल्यै सोच्नु भएको छ, जति धेरै तपाईं कसैलाई मनाउन खोज्नुहुन्छ, उति नै उनीहरू टाढा जान्छन्? जति धेरै तपाईं ध्यान माग्नुहुन्छ, उति नै तपाईंलाई बेवास्ता गरिन्छ? र जति धेरै तपाईं उपलब्ध हुनुहुन्छ, उति नै तपाईंको मूल्य घट्छ?
आजको भिडियोमा म तपाईंलाई यस्तो मनोविज्ञान सिकाउन जाँदैछु जसले तपाईंको जीवन नै बदल्न सक्छ। बेवास्ता गर्ने कला। हो, सही सुन्दै हुनुहुन्छ। जब तपाईं सही तरिकाले इग्नोर गर्न सिक्नुहुन्छ, मानिसहरू तपाईंलाई खोज्न थाल्छन्। दुनियाँ तपाईंको पछि लाग्न बाध्य हुन्छ। तयार हुनुहुन्छ? सुरु गरौँ।
मानिसको दिमाग एउटा नियममा काम गर्छ। जे दुर्लभ छ त्यो मूल्यवान हुन्छ। सोच्नुहोस्, किन एप्पलको नयाँ आइफोन लन्च हुँदा लाइन लाग्छ? किन लिमिटेड एडिसन वस्तुहरू तुरुन्तै सोल्ड आउट हुन्छन्? किनकि अब सोच्नुहोस्, यदि तपाईं सधैँ अभाइलेबल हुनुहुन्छ, सधैँ मेसेज रिप्लाई गर्नुहुन्छ, सधैँ यस भन्नुहुन्छ, तपाईं दुर्लभ हुनुहुन्न, तपाईं सामान्य बन्नुहुन्छ र सामान्य चीजको मूल्य हुँदैन।
त्यसैले पहिलो सूत्र, आफूलाई दुर्लभ बनाउनुहोस्। सधैँ उपलब्ध नहुनुहोस्, सधैँ एक्सप्लेन नगर्नुहोस्, सधैँ जस्टिफाई नगर्नुहोस्। जति तपाईं आफ्नो समयको मूल्य बुझ्नुहुन्छ, उति अरूले पनि बुझ्न थाल्छन्। जब कसैले तपाईंलाई प्रोभोक गर्छ, आलोचना गर्छ, इग्नोर गर्छ, तपाईं के गर्नुहुन्छ? धेरैजसो मानिसहरू तुरुन्त रियाक्सन दिन्छन् र रियाक्सन दिँदा उनीहरूले आफ्नो इमोसनल पावर अरूलाई सुम्पिन्छन्। गहिरो पज। तर जब तपाईं प्रतिक्रिया दिन छोड्नुहुन्छ, त्यो मानिस असहज हुन्छ। किन? किनकि उसले तपाईंको भावनामा नियन्त्रण गर्न सकेन। याद राख्नुहोस्, reaction is a sign of weakness, silence is a sign of control. जब तपाईं शान्त रहन सिक्नुहुन्छ, तपाईंको प्रेजेन्स नै शक्तिशाली बन्छ। रहस्यमय बन्नुहोस्। Mystery creates attraction. मानिसलाई सबै कुरा थाहा हुन मन पर्दैन, मानिसलाई जान्न मन पर्छ। जब तपाईं आफ्नो सबै कुरा सोशल मिडियामा देखाउनुहुन्छ, सबै कुरा सेयर गर्नुहुन्छ, सबै प्लान बताउनुहुन्छ, त्यो आकर्षण घट्छ, किनकि रहस्य सकियो। यही कारणले क्रिस्टियानो रोनाल्डो जस्ता व्यक्तित्वहरू आफ्नो पर्सनल लाइफको सबै कुरा पब्लिक गर्दैनन्। रहस्यले क्युरियोसिटी बढाउँछ, क्युरियोसिटीले अट्र्याक्सन बढाउँछ। त्यसैले तेस्रो सूत्र, थोरै देखाउनुहोस्, धेरै बनिरहनुहोस्। आफैमा केन्द्रित हुनुहोस्। Self focus rule. जब तपाईं अरूको अप्रुभल खोज्नुहुन्छ, तपाईं कमजोर देखिनुहुन्छ। तर जब तपाईं आफ्नो ग्रोथमा बिजी हुनुहुन्छ, मानिसहरू तपाईंप्रति आकर्षित हुन्छन्। कल्पना गर्नुहोस्, एउटा व्यक्ति जो जिममा डेली मेहनत गर्छ, सिप सिक्छ, काममा फोकस गर्छ, गोलमा लागिरहन्छ र अर्को व्यक्ति जो दिनभरि अरूको अटेन्सन खोजिरहन्छ, कसप्रति रिस्पेक्ट हुन्छ? स्पष्ट छ। त्यसैले चौथो सूत्र, अटेन्सन माग्नु होइन, भ्याल्यु बढाउनुहोस्।
Emotional independence. सबैभन्दा ठूलो शक्ति के हो? Emotional independence. जब तपाईंको खुसी अरूको व्यवहारमा निर्भर हुँदैन, तपाईं अजेय हुनुहुन्छ। कसैले रिप्लाई नगरे पनि, कसैले कल नगरे पनि, कसैले प्रेज नगरे पनि तपाईं शान्त हुनुहुन्छ। यही कन्फिडेन्स मानिसलाई तान्छ। मानिसहरू त्यही व्यक्तितर्फ आकर्षित हुन्छन् जसलाई उनीहरूको आवश्यकता छैन। High value energy. High value व्यक्ति कहिल्यै माग्दैन। हाई भ्याल्यु व्यक्ति चेस गर्दैन। हाई भ्याल्यु व्यक्ति आफ्नो स्ट्यान्डर्ड घटाउँदैन। उनीहरू सधैँ यो सोच्दैनन्, उसले किन रिप्लाई गरेन, उसले किन देखेन। उनीहरू सोच्छन्, म अझ कसरी राम्रो बन्न सक्छु। जब तपाईं आफ्नो स्ट्यान्डर्ड उच्च राख्नुहुन्छ, तपाईंको एनर्जी नै फरक हुन्छ र मानिसहरू त्यो एनर्जी महसुस गर्छन्। Real life example section. कल्पना गर्नुहोस्, दुईजना साथी छन्। पहिलो व्यक्ति सधैँ मेसेज गर्छ, सधैँ फलोअप गर्छ, सधैँ उपलब्ध हुन्छ। दोस्रो व्यक्ति बिजी छ, फोकस्ड छ, रहस्यमय छ। कसको भ्याल्यु बढ्छ? छोटो पज। सधैँ दोस्रोको। किनकि मानिसलाई चेस गर्न मनपर्छ। पाउन सजिलो भएको चिजको कदर हुँदैन। अब निर्णय तपाईँको हो।
के तपाईँ सधैँ अटेन्सन माग्ने व्यक्ति बन्न चाहनुहुन्छ कि सधैँ अटेन्सन पाउने व्यक्ति? बेवास्ता गर्नुको अर्थ घमण्ड होइन, यो आत्मसम्मान हो। इग्नोर गर्नुको अर्थ कमजोर बनाउनु होइन, यो आफ्नो मूल्य बढाउनु हो। आजदेखि रियाक्सन कम गर्नुहोस्, अभाइलेबिलिटी कम गर्नुहोस्, सेल्फ फोकस बढाउनुहोस् र याद राख्नुहोस्, जस दिन तपाईँ आफैमा पूर्ण बन्नुहुन्छ, त्यस दिन संसार तपाईँको पछि लाग्छ। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनकि यहाँ हामी केवल मोटिभेसन होइन, ट्रान्सफर्मेसन बनाउँछौँ। धन्यवाद। फेरि भेटौँला अर्को शक्तिशाली भिडियोमा।